खेमराज गुरुङ, उहाँ मेरो एउटा व्यक्तित्व साइनो भन्दा मेरो फुपूको छोरा, आफ्नै दाई हुनुहुन्थ्यो र हुनुहुन्छ र भविष्यमा पनि भइरहनेछ। जुन व्यक्तित्व जुन आफ्नो एउटा 42 वर्षको आफ्नो एउटा जुन एउटा 42 वर्षको उमेरमा नै त्यति चाँडै भगवानको बास होला भन्ने हामीले कसैले पनि सोचेका थिएनौँ। आयो टप्प टिपी लग्यो, टारेर टर्दैन। जुन हामी मान्छेहरू छौँ यो धरतीमा पाइला राखेको पहिलो दिनबाट हाम्रो भाग्य सुरु हुन्छ र हाम्रो कर्म पनि सुरु हुन्छ। र त्यसैको दिनबाट यस्तो मिठो हेरेर यो फिलिङ्समा गइरहेको कसको आयो फेरि यो आइप्याड यो छेउमा फिलिङ्सले हरायो भने के भन्ने हो?
मेरो छोरी यस्तै छ, डराउँदैन।
यहाँहरूलाई ठट्टा मजा गर्दा गर्दै आजको कार्यक्रममा यदि यहाँहरूले आफ्नो साना साना आइप्याडहरूलाई ल्याइदिनु भएको छ भने कृपया सम्हालेर राखिदिनु होला, किनभने यो भविष्यका कर्णधारले आजको हाम्रो वर्तमानलाई खराब गर्न सक्छ। त्यस्तो मजाको फिलिङ छ भनिरहेको शब्दहरूले अलिकति कम्ती भयो होला। खैर केही छैन। जुन 2031 सालमा जन्म लिए यो सुन्दर संसारमा पाल्नुभएका थियो हाम्रो खेमराज गुरुङ। र 42 वर्षको यो छोटो समयमा हामीबाट टाढा भई भगवानको बास सायद एउटा भनिन्छ, उखानै छ, राम्रा मान्छे जति सबैजना भगवानका प्यारा हुन्छन् रे। सायद हाम्रा दाजु पनि त्यस्तै हुनुहुन्थ्यो होला। कसैको भलो, सबैको भलो चाहने, कसैको नराम्रो नसोच्ने, सायद त्यसै कारणले गर्दा पनि उहाँ भगवानको बास चाँडो हुनुभयो होला। जुन उहाँले एउटा साङ्गीतिक कार्यक्रमलाई, जुन उहाँको एउटा गीति सङ्ग्रहहरू थियो, गीति काव्यहरू थियो, मैले अलिकति थोरै थोरै यो नेपाली भाषाहरू बोल्दैछु। यदि कोही नयाँ यतै जन्मिनु भएको अथवा बिचमा जन्मिँदा जन्मिँदै यता आउनु भएको छ भने सायद यो शब्दहरू अलिकति उहाँहरूले नबुझ्दा, पेरेन्ट्स हुनुहुन्छ भने कृपया सम्झाइदिनु होला, नभए घर गएर भरे डिक्सनरी पल्टाएर पनि उहाँलाई सम्झाइदिनु होला है। र जुन त्यो गीति काव्यहरूको जुन उहाँको एउटा यात्रा थियो, त्यो यात्रामा उहाँले सोच्नु भएको थियो पछि भविष्यमा धेरै थोरै कसो होला, तर एउटा गायन क्षेत्रमा लागिसके पछाडि एउटा यो देश र नेपालको राष्ट्रिय कलाकारको हैसियतले मैले मात्र होइन, बाँकी अब आउने पिँढा जुन जति पनि हाम्रो नेक्स्ट जेनेरेसन्सहरू हुनुहुन्छ, यदि उहाँहरूले आफ्नो साङ्गीतिक क्षेत्रलाई विशेष गरी आफ्नो मौलिकता बोकेको पूर्वेली पश्चिमेली भाकाहरूलाई अगाडि बढाउन चाहनुहुन्छ भने जुन खेमदाइले एउटा बोक्नु भएको त्यो सङ्कल्प थियो, त्यसै सङ्कल्प उहाँले आफ्नो जीवनकालमा पुरा त गर्नु सक्नु भएन, जुन किनभने उहाँ भगवानको बास चाँडै हुनुभयो। र त्यसैलाई आज खेमराज गुरुङ ट्रस्टको नाम मार्फत ती सङ्कल्प लिनुभएको जुन हाम्रो खेमराज हुनुहुन्थ्यो, त्यो उहाँको उद्देश्य, उहाँको सङ्कल्पलाई आज खेमराज गुरुङ ट्रस्ट नामक संस्थाले अगाडि बढाइरहेको छ। सायद यहाँलाई त्यो विदितै छ, यो कार्य यो जुन खेमराज गुरुङ ट्रस्ट नेपालमा एउटा च्यारिटीको संस्था भनौँ अथवा जति पनि भविष्यमा आउने हाम्रा गायकहरू हुनुहुन्छ उहाँहरूलाई एउटा मार्गदर्शन गर्ने पनि एउटा थलो बनेको छ। हरेक वर्ष चाहिँ कुनै न कुनै स्रष्टा र कुनै न कुनै गायकहरूलाई खेमराज गुरुङ ट्रस्टको नामबाट एउटा सम्मान स्वरूप गरिने चलन रहेको छ। भर्खरै मात्र, मलाई एक्ज्याक्ट डेट थाहा भएन, तर सायद हुनुपर्छ एक दुई महिना अगाडिको कुरा हो। खेमराज गुरुङको ममता आमा र दिदीहरू नेपाल गई खेमराज गुरुङको ट्रस्टबाट यसपालि पनि स्रष्टालाई सम्मान गर्ने कार्यक्रम भएको थियो। र त्यही उद्देश्यका साथ र खेमराज गुरुङ दाईले बोक्नु भएको त्यो सङ्कल्प र त्यो एउटा उद्देश्यलाई आज हामीले पनि साथ दिन यहाँ हामी उपस्थित भइसकेका छौँ। र फेरि पनि यहाँहरूलाई त्यो साथ, त्यो सहयोग जुन यहाँले आएर दिनुभएको छ आफ्नो समय, हामी र म खेमराज गुरुङ ट्रस्टको लगायत तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अहिले आमाले सम्मान स्वरूप खेमराज गुरुङज्यूलाई खाता लगाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र धेरै धेरै धन्यवाद यो श्रद्धाञ्जली सम्मानको लागि र श्रद्धाञ्जली अर्पणको लागि। धेरै धेरै धन्यवाद। Thank you so much. म यहाँहरूलाई बस्नु त भन्दिनँ, हाम्रो कार्यक्रम माफ गर्नुहोला। हाम्रो कार्यक्रम, हामीले आफ्नो कार्यक्रमहरू सुरुवात गर्दाखेरि हामी नेपाली हौँ, हाम्रो भाषा नेपाल हो र हाम्रो भाषा नेपाली, हाम्रो जात नेपाली, घर हाम्रो नेपाल। र हामीले कुनै पनि कार्यक्रमहरू सुरुवात गर्दाखेरि आफ्नो राष्ट्रिय गानलाई कहिले पनि भुल्नु हुँदैन। र त्यही राष्ट्रिय गानको सम्मानको लागि यदि कृपया हजुर उभिदिनु होला। धेरै धेरै धन्यवाद। र यो मिठो ताली जाओस् एकचोटि है। र म अबको स्टेज म हाम्रो बहिनी सनुजा श्रेष्ठको लागि छोड्दै यहाँबाट 2 मिनटको लागि म बिदा हुन्छु। धेरै धेरै धन्यवाद। खेमराज गुरुङको ममताई आमा दिदी चञ्चला गुरुङलाई सङ्खुवासभा तमु समाज बेलायतको तर्फबाट केही रकमहरू सङ्कलन गरी आज यस मञ्चमा हस्तान्तरण गरेका कार्यक्रमका लागि सङ्खुवासभा तमु समाज बेलायतबाट पाल्नुभएका हाम्रा जति पनि प्रतिनिधित्वहरू हुनुहुन्छ, नाम लिँदा सायद धेरै नै होला, हजुरहरूले बुझेर कृपया मञ्चमा आइदिनु होला।
नमस्कार। सम्पूर्ण आदरणीय उपस्थित हुनुभएका, खेमराज स्मृति साँझ हेर्नुलाई उपस्थित हुनुभएका, पाल्नुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी, मान्यजन, बुद्धिजीवी, भान्जा भान्जी, नाता साइन अनुसारका सबैमा म सङ्खुवासभा तमु समाज बेलायतका सचिवको हैसियतले नमस्कार एन्ड न्यानो अभिवादन भन्न चाहन्छु। सर्वप्रथम त यहाँहरू सबैलाई आशा छ वरिष्ठ कलाकारबाट वरिष्ठ कलाकारको प्रस्तुति हेर्न जमजम भइरहेको होला। तर ठिक कार्यक्रम त्यसमा अलिकता अघि बढ्न गएको छ। सर्वप्रथम पहिला यो सङ्खुवासभा तमु समाज बेलायतलाई स्वर्गीय लोकप्रिय गायक खेमराज गुरुङ ट्रस्टबाट आधिकारिक परिपत्र आएको थियो, जुन परिपत्र चाहिँ हामीले 2019 जनवरी 1, 5 तारिकका दिन हाम्रो संस्था मार्फत प्राप्त भएको थियो र पत्रको परिपत्र अनुसार हामीले जुन विषयलाई यो हाम्रो समाजको जुन हाम्रो यो सहयोग सङ्कलन रकम हस्तान्तरण गर्ने काम सिद्धिएको छ र यसका साथसाथै यो माइक म यस खेमराज प्रतिभा स्मृति साँझ सञ्चालन गर्ने जुन भान्जा कमल गुरुङलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
पाउन्ड यो टिकटबाट पनि कटाएर भएको पैसा हो, 451 स्टर्लिङ पाउन्ड। यो चाहिँ म मेजर साहबलाई बहिनीलाई हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। बहिनीलाई दिनुहोस्। हुन्छ, thank you very much major साहब। र म यो अब मेरो बोल्ने सकियो गर्दाखेरिमा हाम्रो उद्घोषकज्यू कता जानुभयो? सोल्टी।
र यसको लागि यहाँहरू आएर कार्यक्रममा सहभागी भएर कार्यक्रमको शोभा बढाइदिनु भयो, साथै हामीलाई मद्दत पनि गरिदिनु भयो। यसको लागि हाम्रो तर्फबाट धेरै मुरी मुरी धन्यवाद। मेरो दुई शब्द यति भन्दा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
फेरि पनि धन्यवाद दिने क्रममा धेरै छुटेछ है। विशेष गरिकन हाम्रो प्रायोजक लाई जय सन्तोषी ज्वेलर्स, विशेष गरिकन सङ्खुवासभा समाज, सङ्खुवासभा तमु समाज, नमस्कार इभेन्ट लगायत साउन्ड सिस्टमका हाम्रा भाइलाई अनि तमाम स्थानीय कलाकार भाइहरूलाई फेरि पनि ट्रस्टको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यवस्थापनतर्फ पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद दिँदै साङ्गीतिक साँझलाई रमाइलो मानिदिनु हुन फेरि हार्दिक अनुरोध गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
हजुर, धेरै धेरै धन्यवाद। पछाडि हजुरहरूको लागि राजेशपाएल राईद्वारा यो कार्यक्रम, यो स्टेजहरू हजुरहरूकै लागि हुनेछ। त्यतिन्जेलसम्मको लागि धैर्य भएर बसिदिनु होला। मलाई अलिकति कम्प्लेन नभनौँ, अलिकति के भनौँ, सब सूचना भनौँ, तपाईँहरूलाई जानकारी भनौँ। पछाडि बस्नुहुने हाम्रा
सबैलाई नमस्ते। धेरै पछि फेरि घुम्न आएको, वृन्दावन हुँदै चारानीबाट हो, वृन्दावन हुँदै चारानीबाट इलाम बजारसम्म पुग्दा आहा आयो क्या मजा, आहा आयो क्या मजा। मेरो आदरणीय दाई खेमराज गुरुङको यो गीतसँगै यहाँहरू सम्पूर्णलाई मेरो नमन गर्न चाहन्छु। मेरो आदरणीय दाई खेमराज गुरुङसँगका धेरै सम्झनाहरू अहिले पनि सम्झनामै सीमित रहे। दाईसँग धेरै सांगीतिक कार्यहरूमा पनि हामी धेरै हिँड्यौँ। बेलायतका विभिन्न सांगीतिक कार्यक्रमहरूमा दाइ म हामी सँगै, सँगसँगै हामीलाई साथ दिनुहुने हाम्रा फेल्थमवासी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत बेलायतका धेरै नेपालीहरूले हामीलाई साथ दिनुभएको थियो। आशा छ आजको यो साँझलाई मेरो दाइले अहिले माथिबाट हेरिराख्नु भएको छ। यहाँहरू सबैलाई दाइको तर्फबाट, मेरो तर्फबाट र आजको यस कार्यक्रम आयोजकको तर्फबाट मेरो शिर निहुराई नमन गर्न चाहन्छु। यहाँहरू सबैलाई आजको यो साँझमा रमाइलो बनाउनको लागि